जन्तु जगत। जन्तु जगतलाई कुल 9 फाइलममा बाँडिएको छ, जसमध्ये यो कोर्डाटाको बारेमा हामी अर्को क्लासमा हेर्नेछौँ, किनभने यसको अलिक विशेष गुण छ। बाँकी 8वटालाई हेरौँ। यी 8वटालाई एकदम ग्रुपली स्टडी गर्न पनि सकिन्छ र यी 8वटाको मेन क्यारेक्टर्सहरू मात्र पढ्ने, हामीले सबै क्यारेक्टर्स पढेर काम पनि छैन। इजिली हेरौँ। नम्बर 1मा छ पोरिफेरा र सिलेन्टेरेटा डिप्लोब्लास्टिक हुन्। डिप्लोब्लास्टिक भनेको जर्म लेयर दुईटा मात्रै। यी बाहेक पोरिफेरा र सिलेन्टेरेटा बाहेक बाँकी 8वटै प्लेटिहेल्मिन्थेस, नेमाथेल्मिन्थेस, एनिलिडा, आर्थ्रोपोडा, मोलस्का, इकिनोडर्माटा यी सबै ट्रिप्लोब्लास्टिक हुन्। अब हामीलाई एउटा गुण त सबैको आयो। सुरुको दुईटा फाइलम पोरिफेरा र सिलेन्टेरेटा डिप्लोब्लास्टिक, यी बाहेक बाँकी सबै के ट्रिप्लोब्लास्टिक। सजिलो भयो। अब शरीरको बनावट हेर्ने हो भनेदेखि सुरुको दुईटा रेडियली सिमेट्रिकल, अनि त्यसपछिका चारटा बाइलेटरली सिमेट्रिकल र मोलुस्कामा आउने बित्तिकै एसिमेट्रिकल। यसलाई जसरी काट्दा पनि दुईटा बराबर भागमा बाँड्न सकिँदैन र लास्टको फेरि के आयो? रेडियली सिमेट्रिकल आयो। यो कमन पोइन्ट भयो। अब हामी सबै फाइलमको एक एक गरेर विशेष गुण के रहेछ त्यो हेरौँ। एकचोटि फेरि भनिदिन्छु म। यो सिमेट्रिकल भन्नुको अर्थ शरीरलाई दुई भागमा, दुई बराबर भागमा कसरी बाँड्ने। रेडियली भनेको रेडियसबाट काट्ने र बाइलेटरली भनेको ठाडो रेखाबाट काट्ने, अनि दुई भागमा बाँडिन्छ है। अब हामी यी सबैको मुख्य गुणमा जाउँ। मुख्य गुण, धेरै गुणहरू पढ्नु परेन। पोरिफेरा शरीरभित्र छिद्रहरू छन्, शरीरमा छिद्रहरू छन्, ससाना थुप्रै छिद्र छन्। सानो छिद्र कति छन्? थुप्रै छन्। ती छिद्रहरूको नाम के त? ती छिद्रहरूको नाम भयो ओस्टिया। सानो छिद्र थुप्रै छ, नाम के भयो? ओस्टिया। र एउटा चाहिँ ठुलो छिद्र छ जसको नाम, ठुलो छिद्र एउटा मात्रै, ठुलो छिद्र कतिवटा छ? एउटा मात्रै, नाम के? ओस्कुलम। अब यसको बाँकी दुईटा विशेषता हामीलाई आउँछ, के के त? यो रेडियली सिमेट्रिकल हो र डिप्लोब्लास्टिक हो। पोरिफेरा आएन त? आयो। पोरिफेरा सकियो। अब नेक्स्ट फाइलममा जाउँ। नेक्स्ट फाइलम सिलेन्टेरेटा। कुन अरे? सिलेन्टेरेटा। नाममै मिनिङ छ। सिलेन्टेरेटामा सिलेन्टेरोन हुन्छ, सिलेन्टेरोन। अब यो सिलेन्टेरोन के हो? शरीरभित्र रहेको रित्तो ठाउँ हो। यो रित्तो ठाउँलाई के भनियो यहाँ? सिलेन्टेरोन। कहाँ छ? शरीरभित्र छ, ठुलो क्याभिटी छ। शरीरभित्र ठुलो क्याभिटी छ, त्यसलाई के भनिन्छ? सिलेन्टेरोन। त्यही भएर नाम के भयो? सिलेन्टेरेटा। यसको अरू दुईटा विशेषता, यो के हो? डिप्लोब्लास्टिक कि ट्रिप्लोब्लास्टिक? डिप्लोब्लास्टिक। बाइलेटरली सिमेट्रिकल कि रेडियली सिमेट्रिकल? रेडियली सिमेट्रिकल, हैन? अब यसको इक्जाम्पलमा हाइड्रा, जेलीफिस, यी सबै इक्जाम्पल हुन् यसका। अब अर्को जाउँ प्ल्याटीहेल्मिन्थसमा। प्ल्याटीहेल्मिन्थेस नाम सुन्ने बित्तिकै प्लेटी, प्लेट छ। शरीर कस्तो छ यसको? प्लेट जस्तो। शरीर कस्तो? प्लेट जस्तो या चेप्टो या त रिबन जस्तो। कसको? प्लेटीहेल्मिन्थसको। अर्को यसको विशेषता के होला? मुख्य विशेषता शरीर कस्तो छ? प्लेट जस्तो, चेप्टो वा रिबन जस्तो छ। अर्को विशेषता शरीर यसको यसको शरीरमा मुख छ तर मलद्वार छैन। मुख छ तर मलद्वार छैन, त्यो बुझ्नु पर्यो। र एउटा चाहिँ अर्को पोइन्ट जुन काम लाग्छ हामीलाई एक्जामहरूमा, प्राय एक्जाममा सोधिरहेछ, तो यसको यिनीहरू उभयलिङ्गी हुन्छन्, अर्थात् भाले र पोथी एउटै जीवमा हुन्छ, उभयलिङ्गी हुन्छ। अब यो पोइन्ट किन यहाँ उभयलिङ्गीवाला मैले इन्क्लुड गरेँ, किनभने यसको प्ल्याटिहेल्मिन्थेसको नेमाथेल्मिन्थेससँग कम्प्यारिजन हुँदाखेरि यो नेमाथेल्मिन्थेस चाहिँ एकलिङ्गी हो र प्ल्याटिहेल्मिन्थेस के हो, उभयलिङ्गी हो। नेमाथेल्मिन्थेसमा भाले र पोथी छुट्टा छुट्टै हुन्छ। योसँग कम्पेयर गरेर कहिले क्वेसन दिएको हुन्छ, त्यही भएर यो पोइन्ट उभयलिङ्गी अर्थात् भाले र पोथी एउटै जीवमा छ यसको। प्ल्याटिहेल्मिन्थेस सकियो। अब नेक्स्ट निमाथेल्मिन्थेस। निमाथेल्मिन्थेसको शरीर बेलनाकार। कस्तो शरीर त बेलनाकार, तर दुवैपट्टि तिखो, दुवैपट्टि चेप्टो हो न, चेप्टो होइन, दुवैपट्टि तिखो हुन्छ, चुच्चो परेको, चुच्चो परेको शरीर यसको हुन्छ। कसको? नेमाथेल्मिन्थेसको। र अघि एउटा पोइन्ट मैले भनेको थिएँ कि नेमाथेल्मिन्थेस कस्ता हुन् अरे? एकलिङ्गी हुन्। कस्ता जीव हुन्? एकलिङ्गी हुन्। इक्जाम्पल, अब नेमाथेल्मिन्थेसको इक्जाम्पल पेटमा पर्ने जुका, चुर्ना, यिनीहरू भयो। नेक्स्ट छ एनिलिडा। एनिलिडाको नामबाटै क्लियर हुन्छ, एनिलिडा शरीर लाम्चो डोलो, लाम्चो डोलो र भित्री र बाहिरी खण्ड मिलेर बनेको। एउटा मात्र याद गरौँ यसको, बाँकी दुईटा हामीलाई याद छ हैन। यो ट्रिप्लोब्लास्टिक हो, बाइलेटरली सिमेट्रिकल हो। र यसको इक्जाम्पलमा, यसको इक्जाम्पल भइदियो गडियौला, गडियौला भयो। अर्को जुका हुन्छ नि, पानीमा पाइने जुका, त्यो भयो। नेक्स्ट छ आर्थ्रोपोडा। आर्थ्रोपोडा भन्ने बित्तिकै हामीले त यहाँ छुट्टै एउटा आर्थ्रोपोडामा पर्ने जीवको बारेमै पढ्नुपर्ने छ, मौरीको बारेमा डिटेलमा त्यहाँ पढ्छौँ, यहाँ थोरै जानिराखौँ। आर्थ्रोपोडाको खुट्टा, खुट्टा खण्ड खण्ड मिली बनेको। खुट्टा कस्तो छ यसको? खण्ड खण्ड मिली बनेको छ। इक्जाम्पल के? इक्जाम्पलमा मौरी, जसको बारेमा हामीले अर्को पाठमा पढ्नै पर्नेछ, पुतली, यो भयो। अब नेक्स्ट मोलस्का। मोलस्काको सिमेट्री कस्तो हुन्छ अरे? बाइलेटरली सिमेट्रिकल कि रेडियली सिमेट्रिकल? कुनै पनि होइन, यो एसिमेट्रिकल हो। यसलाई जसरी काट्दा पनि यसको शरीरलाई दुई बराबर भागमा एउटा लाइनले बाँड्न सक्दैन। मोलस्का एसिमेट्रिकल हो, यो यसको मेन पोइन्ट, एसिमेट्रिकल। हुन त अघि पनि मैले यो सम्झाएको थिएँ सुरुमै। अर्को यसको शरीर कस्तो हुन्छ? शरीर नरम, शरीर नरम छ तर कडा आवरण, आवरणले ढाकेको। शरीर नरम तर कडा आवरणले ढाकेको। अब त्यो कडा आवरण के मिली बनेको हुन्छ त? त्यो कडा आवरण क्याल्सियम कार्बोनेट मिलेर बनेको हुन्छ, चुनढुङ्गा।
मोलुस्काको इक्जाम्पलमा नाम सुनेकै होला, शङ्खे किरा, अक्टोपस र अक्टोपस। यो मोलुस्काको भयो। एसिमेट्रिकल, शरीर नरम तर कडा आवरणले ढाकेको, नरम के शरीर। अर्को इक्जाम्पल शङ्खे किरा, अक्टोपस। अब छ इकाइनोडर्माटा, नाम इकाइनोडर्माटा। इकाइनोडर्माटाको शरीर बाहिर काँडाले ढाकेको हुन्छ। शरीर के हुन्छ अरे? शरीरको बाहिरी भाग काँडायुक्त। अब कडा होइन, अब के छ? काँडायुक्त आवरणले ढाकेको। बाहिरी भाग काँडायुक्त आवरणले ढाकेको, त्यही भएर नाम के हो? इकाइनोडर्माटा। र यसको इक्जाम्पल भन्ने हो भनेदेखि starfish, sea urchin, sea cucumber, यी सबै इक्जाम्पल हुन् कसको? इकाइनोडर्माटाको। र एउटा क्वेसन छ यहाँ, इकाइनोडर्माटा कुन सिमेट्रिकल हो? बाइलेटरली सिमेट्रिकल कि रेडियली सिमेट्रिकल? यो रेडियली सिमेट्रिकल हो। डिप्लोब्लास्टिक कि ट्रिप्लोब्लास्टिक? ट्रिप्लोब्लास्टिक हो। Thank you.